सरकारी विद्यालयमा शैक्षिक गुणस्तर खस्किरहेका बेला काभ्रे पाँचखालका यी विद्यालयहरूको शैक्षिक गुणस्तर सुधार गर्न हौसला मिलेको छ। भौतिक संरचना भएर पनि साना साना व्यवस्थापनमा चुकेर बसेका विद्यालयहरूमा गुणस्तरीय सिकाइ प्राप्त हुने अब आशा पलाएको छ।
विद्यालयमा पढ्ने भाइ बहिनीहरूलाई पनि हिजो जुन एउटा खालको चाहिँ धुलो मैलो हरेक ठाउँमा राखेर पढाउनु पर्ने थियो, सानो कुरामा दिमाग हाम्रो पुगेको रहेछ र उहाँहरूले अहिले व्यवस्थित कार्पेट राख्नु भएको छ। बच्चाहरूलाई पढाउने चाहिँ विभिन्न शैलीहरूमा पनि विभिन्न चाहिँ उपकरणहरूको प्रयोग गरेर चाहिँ सिकाउने एउटा जुन माध्यम बन्यो, हामीले चाहेर पनि सकेका थिएनौँ। सामान्य स्टेसनरी, सामान्य फर्निचर जुटाउन नसकेको बेलामा एउटा चाहिँ संस्थाले यति ठुलो सहयोग गर्नु चाहिँ पक्कै पनि शैक्षिक सुधार गर्नको लागि यो एउटा राम्रो परिणाम निक्लिन्छ भन्ने हामीलाई त्यसैको विश्वासले गर्दा शैक्षिक क्षेत्रको चाहिँ आगामी सालमा केही न केही नतिजा आउँछ भन्ने आशावादी छौँ। र भौतिक संरचनाको हिसाबमा अहिलेको छोटो यो 2-3 महिनाको अवधिमा केही न केही म्यासेज आइसकेको छ।
पाँचखाल नगरपालिका तथा बाल विकास समाजको सहकार्यमा ग्रान्डी होल्डिङ्स प्रालीले सामाजिक उत्तरदायित्व वहन अन्तर्गत विद्यालयको चाहना अनुसार पाँचखाल नगरपालिका क्षेत्रका 6वटा सामुदायिक विद्यालयमा गुणस्तरीय शिक्षाका लागि विद्यालय सहयोग कार्यक्रम सुरुवात गरेपछि अभिभावकहरू समेत हौसिएका छन्।
सामुदायिक विद्यालयमा राज्यको धेरै ठुलो लगानी छ, त्यही पनि त्यसको उपलब्धि लगानी अनुसारको प्रतिफल आइरहेको छैन। यो कुरा महसुस गरेर हामीले एउटा कार्यक्रम पनि बनाएका थियौँ, योजना पनि बनाएका थियौँ, कसरी चाहिँ यसलाई हाम्रो विद्यालयलाई एउटा अङ्ग्रेजी माध्यममा पठन पाठन गराउने र गुणस्तरीय शिक्षा कसरी दिने भन्ने एउटा सोच बनाएर एउटा कार्यक्रम बनाएर हामीले निर्णय पनि गरेका थियौँ। त्यसैको सन्दर्भमा यो जुन ग्रान्डी होल्डिङ चाहिँ जुन हामीलाई यहाँ सपोर्ट गर्न आउनुभयो, यसको लागि हामीलाई चाहिँ एउटा चाहिँ के ढुङ्गा के खोज्दा के मिल्या देउता मिल्या भने जस्तो भयो।
कार्यक्रम सुरुवात भएसँगै सामुदायिक विद्यालयहरूमा अङ्ग्रेजी माध्यमबाट पठन पाठन सुरुवात भएको छ, जसका लागि अङ्ग्रेजी शिक्षक र पाठ्यपुस्तकको व्यवस्था गरिएको छ।
Today it is very new topic for you.
कार्यक्रम सुरुवात भएको पहिलो त्रैमासिकमै कतिपय भौतिक संरचनाहरूको सुधार गरिएको छ। रङरोगन तथा मर्मत सम्भारले कक्षाकोठा सुधार भएको छ। पुस्तकालय व्यवस्थित बनेको छ।
लाइब्रेरीमा भएका बुकहरू पढ्न पाउँछ, विभिन्न ज्ञान गुणको कुराहरू सिक्न पाउँछ।
कम्प्युटर ल्याब तथा साइन्स ल्याब सञ्चालनमा आएको छ। खानेपानी तथा शौचालयको सुधारसँगै चक डस्टर प्रयोग हुने कक्षा कोठाहरूमा व्हाइट बोर्डको प्रयोग हुन थालेको छ। यस्तै बालबालिकाहरूमा हात धुने बानीको विकास गरिएको छ भने विद्यालयमा बाल क्लबको गठन गरी सो क्लब मार्फत विभिन्न खेलकुदका कार्यक्रम सञ्चालन हुन थालेको छ। अङ्ग्रेजी माध्यममा पढाइ सुरुवात भएसँगै विद्यालयको भौतिक संरचनाको सुधार हुन थालेपछि बोर्डिङ स्कुल गएका विद्यार्थीहरू समेत सामुदायिक विद्यालयमै फर्कन थालेका छन्।
ग्रान्डी होल्डिङले दिएको जुन यो एकजना शिक्षक जसको कारणले गर्दा बोर्डिङबाट बच्चाहरू मैले 5-7 जना बच्चाहरू अहिले नयाँ भित्र्याइसकेछ। बोर्डिङकै बच्चाहरू 5-7 जना अहिले आइसकेको अवस्था छ, जसले गर्दा अब मलाई आत्मबल त्यसरी बढाएको छ कि अब म बोर्डिङका बच्चाहरू अर्को साल आगामी वर्षमा 10-12 जना बढी भित्र्याउन सक्छु भन्ने आत्मबल बढाएको छ।
विद्यालयको चाहना अनुसार नै कार्यक्रम सुरुवात भएकाले शिक्षाको गुणस्तर वृद्धि गर्न शिक्षक तथा अभिभावकलाई निकै आशावादी बनाएको छ।
हामी निश्चित रूपमा नै यो प्राइभेट बोर्डिङ स्कुलहरूसँग प्रतिस्पर्धा गरेर हामी विद्यार्थी प्रशस्त हामी आगामी वर्ष आउँदो शैक्षिक सत्र 2076 मा चाहिँ हाम्रो क्लासको रुममा चाहिँ विद्यार्थी पर्याप्त हुन्छन् जस्तो हामीलाई लाग्छ।
इङ्ग्लिसप्रति चाहिँ विद्यार्थीहरूको जुन लगाव अलिक बढेको छ र अभिभावकहरूले हेर्ने दृष्टिकोणमा पनि यहाँ पनि इङ्ग्लिस मिडियमबाट कक्षा सुरु भयो अरे भनेर चाहिँ अलिकति हौसला अभिभावकहरूलाई पनि मिलेको छ।
कार्यक्रमबाट भएको नियमित रेखदेखले गर्दा पनि सामुदायिक विद्यालयको स्तर सुधार गर्न ठूलो सघाउ पुगेको पाँचखाल नगरपालिकाका मेयर महेश खरेल बताउनुहुन्छ।
वर्ष एकचोटि दुईचोटि आएर गरिदिने त्यस्तो होइन। ग्रान्डी होल्डिङ्सको चाहिँ नि त्यहाँका चाहिँ नि जति पनि सरहरू हुनुहुन्छ, उहाँहरूको त्यो प्यासनको रूपमा उहाँहरू आउनुभएको छ र उहाँहरूले चाहिँ त्यो स्कुलमा गएर त्यो स्कुलको सबै हेड सरदेखि लिएर सबैसँग नियमित सम्पर्कमा बस्ने र के भइरहेको छ प्रत्येकलाई माइक्रोस्कोपिक लेन्सबाट हेर्ने र उहाँहरूले सहयोग गरेको कुरा चाहिँ सदुपयोग भएको छ कि छैन, त्यसले चाहिँ साँच्चीकै त्यहाँका स्टुडेन्टहरूको क्वालिटीमा चाहिँ नि चेन्ज भएको छ कि छैन एजुकेसनमा भनेर उहाँहरूले आफै निगरानी गरेर आफै चाहिँ नि बेला बेलामा भिजिट गरेर गरिरहनु भएको छ। त्यो एकदमै मलाई उहाँहरूको पोजिटिभ पक्ष लागेको छ।
ग्रान्डी होल्डिङ्स एउटा प्राइभेट कम्पनी भइकन पनि सामाजिक उत्तरदायित्वमा विशेष योगदान गर्ने उद्देश्यले यो कार्यक्रम सुरुवात भएको हो। नेपालीहरूका लागि नेपालीले नै केही योगदान गर्नुपर्छ भन्ने सोचका साथ नेपाली स्रोत खर्चिएर सरकारी स्कुल सुधार गर्ने यो कार्य एउटा गतिलो उदाहरण बन्न सक्छ।